हो। ओके, सो आज हामी च्याप्टर 6मा छौँ। This is very much important chapter अनि बिजनेस कम्युनिकेसन्स पार्ट 2 को लागि चाहिँ यो बेस फर्म भन्दा पनि हुन्छ है। योभन्दा अगाडि we had discussed about the so many things like what is communication, what are the types of communication, importance of business communication, soft skill.
sir, च्याप्टरको त्यो च्याप्टरको नाउँ भनिदिनु पर्छ, chapter 6।
Chapter 6, chapter 6, writing electronics and other messages भन्ने छ च्याप्टर्स। सो यो च्याप्टर्स तपाईँहरूको एक्जाम पोइन्ट अफ भ्यूले यति धेरै इम्पोर्टेन्ट छ नि, यहाँबाट एउटा क्वेसन चाहिँ फिक्स नै सोध्छ। एउटा क्वेसन चाहिँ अहिलेसम्म सोध्दै नै आएको छ र हजुरहरूलाई मजाले सोध्छ। ओके, ल, च्याप्टर 6 को नाम के रहेछ? Writing electronics and other messages भन्ने छ। अब यो नयाँ च्याप्टर चाहिँ होइन है, हामीले क्लास 8मा, क्लास 7मा, क्लास 10मा अनि इभन क्लास 12मा बिबिएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसमा पढेर आइसकेको कुरा हो कि मेमो कसरी लेख्ने, जब एप्लिकेसन कसरी लेख्ने, होइन? ती कुराहरू चाहिँ हामीले यहाँनिर पढिदिनु पर्ने हुन्छ, त्यति चाहिँ पढ्नै पर्ने हुन्छ, एनी how जसरी पनि जान्नुपर्ने हुन्छ है। सो हामीले योभन्दा अगाडिको च्याप्टर्सहरूमा बिजनेस कम्युनिकेसन्स भनेको के हो, यसमा कतिवटा टाइप्स हुन्छन्, बिजनेस कम्युनिकेसनको मोड्स के के हो, मेथड्स के के छन्, कम्युनिकेसन गर्दाखेरि कुन कुन वेबाट कम्युनिकेसन गर्न सकिन्छ भनेर चाहिँ we had already discussed about the so many things. So moving to the next part, chapter 6, writing electronics and other messages भन्छ है। सो क्लियर फुल्ली, एकदम केयरफुल्ली बुझौँ, यसमा त्यत्रो धेरै टाउको केही नै दुखाउनु पर्दैन तपाईँहरूले। राम्रोसँग देखिरहेको छ होइन? It's clearly shows now. Okay, great great great, राम्रोसँग देखिरहेको छ। सो च्याप्टर 6 हो writing electronics and other messages भन्ने छ। अब बुझौँ पहिला, हामीले पढ्दै गरेको च्याप्टर्सको नाम हो writing electronics and other messages. So बुझौँ पहिला इलेक्ट्रोनिक एन्ड अदर म्यासेजेस भनेको के भन्दाखेरि, हामीले एउटा अर्गनाइजेसनबाट, मानौ यो राम भन्ने मान्छे छ, यो सीता भन्ने मान्छे एकजना छिन्। राम भन्ने मान्छेले हाई भनेर पठायो, सीता भन्ने मान्छेले चाहिँ हेलो भनेर पठाउनु पर्यो, ठिक छ। यो के हो त भन्दाखेरि कम्युनिकेसनको प्रोसेस हो। सेन्डर हुनु पर्यो, रिसिभर चाहियो, कम्युनिकेसन गर्नको लागि तपाईँको मिडियम चाहियो, च्यानलहरू चाहियो, फिडब्याक हुनु पर्यो। यी सम्पूर्ण कुराहरू के हो त भन्दा म्यासेजेसको फर्म भयो। अब उसो भए यो म्यासेजेस चाहिँ हामीले फर्मल अथवा इन्फर्मल तरिकाले कम्युनिकेसन गर्दा कसरी गर्न सकिन्छ भनेर एउटा मिडियम अथवा एउटा अफिसियल्ली लेख्ने एउटा लेटर्सहरू हुन्छ, मेसेजेसहरू हुन्छ, त्यसलाई हामीले इलेक्ट्रोनिक्स अथवा अदर म्यासेजेस भनेर भन्छौँ। इलेक्ट्रोनिक म्यासेजेसको नाममा हामीले सुनेका के के होलान् भन्नुहोस् त? हामी मेमो लेख्छौँ, इमेल लेख्छौँ, यो इलेक्ट्रोनिक म्यासेजेस होइन त, इमेल राइटिङहरू, यी कुराहरू गर्छौँ नि त। जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा एउटा बिजनेस अर्गनाइजेसनमा भएका प्रब्लमका कुराहरू अर्को बिजनेस अर्गनाइजेसनमा अथवा within the client member, within the employee, within the organization, outside of the organization, we can flow without any disruption by this email or memo है। हामीले मेमोको थ्रुबाट, इमेलको थ्रुबाट कुनै पनि डिस्ट्रप्सन बिना चाहिँ के गर्न सक्छौँ, क्लियरली मेसेजेसहरूलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा फरवर्ड गर्न सक्छौँ, मेल गर्न सक्छौँ। त्यो भएर हाम्रो च्याप्टर 6मा चाहिँ इलेक्ट्रोनिक म्यासेजेस भन्नेलाई बढी फोकस गरिएको छ। अब हामीले बुझ्नुपर्ने कुरा के भन्दा इलेक्ट्रोनिक म्यासेजेस भनेको के हो त बुझ्यौँ हामीले। Electronic messages is the way of process forwarding the message from the one sided of the organizations to the employee or client or outside of the organization है। अब फर्मेट हामीले बुझ्नुपर्ने हुन्छ, गाह्रो केही पनि छैन है। एउटै स्ट्यान्डर्डको फर्मेट लेखाइदिन्छु, जहाँ तपाईँलाई क्वेसनले भनौँ नोटिस लेख भनेर, क्वेसनले भनौँ मेमो प्रिपेयर गर भनेर, क्वेसनले भनौँ अफिसियल लेटर लेख भनेर, जसले गर्दा चाहिँ तपाईँहरूलाई लेख्नको लागि एकदम धेरै सहज होस् है। अब याद गर्नुहोला, हामीले फर्मेटमा चाहिँ सबैभन्दा सुरुमा फर्मल स्ट्रक्चरबाट सुरु गर्नुपर्छ, किनभने तपाईँ एउटा अर्गनाइजेसन हो, तपाईँले आफ्नो इम्प्लोइलाई हुनसक्छ, अनि त्यसै गरी तपाईँको अरू कुनै पियर ग्रुपलाई हुनसक्छ, जहाँ तपाईँले के गर्नुपर्छ, फर्मल स्ट्रक्चरलाई फलो गर्नुपर्छ। फर्मल स्ट्रक्चर भनेको के हो? All that things should be in the formal written है। तपाईँले लेखेका सबै कुराहरू के हुनु पर्यो, फर्मल फर्ममा हुनु पर्यो भन्छ। अनि सेन्डरको एड्रेस क्लियरली लेख्न पर्यो है। हामीले जुनसुकै लेटर लेखौँ, लेटर लेख्दाखेरि त तपाईँले कहाँबाट पठाएको भन्ने कुरा त थाहा हुनु पर्यो त्यो लेटरमा। त्यही भएर सेन्डरको एड्रेस भनेको तपाईँको एड्रेस यहाँनिर हुनु पर्यो क्या, कुरा बुझ्नुहोस् है। तपाईँको आफ्नो एड्रेस लेख्ने, यहाँनिर तपाईँको आफ्नो एड्रेसलाई लेख्नु पर्यो।
अर्को डेट चाहिँ हामीले खुलाउनु पर्ने हुन्छ। जस्तो मैले आज तपाईँलाई लेटर लेख्दैछु हैन, so dear my lovely students, due to the this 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 reason I am unable to take your classes. So if I have written in that form, so it is formal and I also insert the date in that over there है। हामीले के गर्छौँ त भन्दा त्यहाँनिर डेटलाई पनि हामी इन्सर्ट गर्न सक्छौँ। अर्को रिसिप्टेन्स एड्रेस भन्छ। Recipient address means the persons who receive the message है। तपाईँलाई कसले पठाउँदै हुनुहुन्छ त? जस्तो राम भन्ने मान्छेले श्याम भन्ने मान्छेले म्यासेज पठाउँदैछ भने राम भन्ने मान्छेको एड्रेस चाहिँ आफ्नोमा लेख्नु पर्यो, श्याम भन्ने मान्छेको एड्रेस चाहिँ यहाँनिर लेख्नु पर्यो उसको एड्रेस हैन। स्यालुटेसन भनेको अभिवादन गर्ने, अभिवादन गर्ने भन्छ है। अभिवादन गर्ने भनेको के? अभिवादन गर्ने भनेको गुड मर्निङ, नमस्ते, डियर सर, डियर म्याडम, यही त कुरा हो, हामीले स्यालुटेसन भनेर भन्छौँ। अर्को बडी र क्लोजिङ हुन्छ है। बडी ल्याङ्ग्वेज लेख्छौँ। बडी ल्याङ्ग्वेज भनेको कन्टेन्टहरू के हो त? जस्तो तपाईँलाई चाहिँ एउटा मेमो लेख भनेर भन्नु, तपाईँको अर्गनाइजेसनले नयाँ प्रडक्टहरू इस्यु गर्दै रहेछ, त्यो प्रडक्टहरूको स्याम्पलको बारेमा चाहिँ स्याम्पल डिस्ट्रिब्युसन गर्नुपर्ने भयो, त्यसको लागि चाहिँ एउटा के गर्नु पर्यो त, फर्मल मेमो प्रिपेयर गर भनेर एक्जाममा सोधिहाल्यो भने तपाईँको स्ट्रक्चर यही नै भइगयो होइन। अब यहाँनिर बडीमा के हुने पर्यो त भन्दाखेरि चाहिँ तपाईँको अर्गनाइजेसनले है, तपाईँको अर्गनाइजेसनले this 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 reasons we are going to upgrade our product अथवा we are going to launch new product in the market होइन, because our customers are satisfied by using this product होइन, since that days to that days भनेर टक्कसँगले हामीले गरिदिन सक्छौँ है। अब क्लोजिङ गर्ने पार्ट भनेको के? एउटा बिजनेस अर्गनाइजेसनले अर्को बिजनेस अर्गनाइजेसनलाई लेटर लेख्दैछ भनेदेखि त हामीले के भन्नु पर्यो? हाम्रो मित्रता अझै कायम रहोस् भनेर भन्नु पर्यो नि त हैन। In coming days or in future days our business partnership and the relationship is more stronger है। हाम्रो के हुनु पर्यो? मोर स्ट्रङ्गर हुनु पर्यो भनेर भन्छौँ। अर्को एकदम धेरै इम्पोर्टेन्ट कुरा, keep tone professional and purpose focused भन्छ। अब प्रोफेसनल हामीलाई लेख्न नआए पनि यति कुरा चाहिँ याद गरिदिनु पर्यो, हामी लेख्दै गरेको कुरा के हो भनेर मजाले फोकस चाहिँ गर्न सक्नु पर्यो है। तपाईँले लेख्दै गरेको कुरालाई फोकस्ड गराउने। अर्को भनेको सब्जेक्टलाई क्लियरली लेख्नु पर्यो। जहिले पनि इमेलमा लेख्दै हुनुहुन्छ भने पनि सब्जेक्ट हुन्छ, मेमो लेख्दै हुनुहुन्छ भने पनि सब्जेक्ट हुन्छ, नोटिस लेख्दै हुनुहुन्छ भने पनि सब्जेक्ट हुन्छ, तपाईँले जब भ्याकेन्सी लेख्दै हुनुहुन्छ भने पनि सब्जेक्ट हुन्छ। त्यही भएर सब्जेक्टलाई जहिले पनि क्लियरली लेख्न पर्ने हुन्छ। अर्को proof read for the grammar and clarity भन्छ। अब हाम्रो थाहा छ we are the non native speaker, so our grammar that not much strong, हामीलाई थाहा छ होइन, हाम्रो ग्रामर त्यति धेरै स्ट्रङ हुँदैन। रै पनि यति कुरा चाहिँ थाहा हुनु पर्यो कि हामीलाई लेखेका कुराहरू जो इन्स्ट्रक्टर हुन्छ, कपी चेक गर्ने मान्छे हुन्छ, एक्जामिनर्स हुन्छ, उसले चाहिँ बुझ्न सक्ने हुनु पर्यो, अथवा सेन्टेन्सले भन्न खोजेको भाव चाहिँ तपाईँले युज गरेका वर्डहरूले दिन पर्यो है। ग्रामेटिकल भनेको कुरा चाहिँ त्यसरी बुझ्नु पर्यो। We don't need to use the standard grammar form है, हामीले स्ट्यान्डर्ड ग्रामर फर्म युज गर्नुपर्छ भन्ने कुरा छैन। अब हामीले लेटरहरू लेख्दाखेरि प्रायः जसो चाहिँ सिम्पल प्रेजेन्ट टेन्स अथवा प्रेजेन्ट टेन्सलाई युज गरौँ भनौँ। प्रेजेन्ट टेन्सभित्रका फर्महरू सिम्पल प्रेजेन्ट टेन्स पनि युज गर्न सक्छौँ, प्रेजेन्ट कन्टिन्युस टेन्स पनि युज गर्न सक्छौँ, पर्फेक्ट पनि युज गर्न सक्छौँ। पर्फेक्ट भन्ने बित्तिकै subject plus has plus V3 यसलाई युज गरेर लेख्न सक्छौँ, अथवा पर्फेक्ट कन्टिन्युस टेन्सलाई युज गरेर भए पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ यो लेख्न सक्छौँ। यो भनेको मतलब चाहिँ लेटरहरू लेख्न सक्छौँ है। प्राय कुरा बुझ्नुभयो नि? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् त ल। यहाँसम्म बुझिराखेको छ नि, हामी के पढ्दैछौँ भन्ने कुरा त माइन्डमा तपाईँहरूलाई गइरहेको छ नि अलिअलि, के कन्फ्युजन छ?
यो युजिङ फर्मल स्ट्रक्चरको एकचोटि अझै सम्झाइदिनु पर्ने sir.
Okay, using formal structure भनेको यो हो। फर्मल स्ट्रक्चर भनेको सेन्डरको एड्रेस हुनु पर्यो, डेट हुनु पर्यो, अनि रिसिभ गर्ने मान्छेको एड्रेस हुनु पर्यो, स्यालुटेसन भनेको ग्रिटिङ हुनु पर्यो, यसलाई मेनली हामी ग्रिटिङ भनेर भन्छौँ, ग्रिटिङ हुनु पर्यो है। अनि बडी ल्याङ्ग्वेज हुनु पर्यो। बडी भनेको तपाईँको कन्टेन्ट के हो त, तपाईँ के को विषयमा लेख्दै हुनुहुन्छ त्यो थाहा हुनु पर्यो। क्लोजिङ भनेको लास्टमा हामी त्यहाँ के भन्न सक्छौँ भन्दाखेरि thank you for mailing with us अथवा thank you for connecting with us होइन, we look forward to continuous our business relationship, यसरी भन्छौँ नि हामी, त्यो क्लोजिङ पार्ट भयो। अनि लास्टमा तपाईँको आफ्नो केही सिग्नेचर्सहरू, तपाईँको आफ्नो पोस्ट नाम लेख्छौँ हामी, त्यो पछिको हामी हेरौँला। यसलाई चाहिँ फर्मल स्ट्रक्चर भनेको चाहिँ तपाईँले स्ट्रक्चरलाई फलो गर्नु पर्यो भनेको है। कुरा बुझ्नुभयो? क्लियर छ? ल, अब हामीले इलेक्ट्रोनिक म्यासेजेस त भन्यौँ, इलेक्ट्रोनिक म्यासेजेसभित्र हामीले पढ्नुपर्ने चाहिँ के के त, के के पढ्नुपर्छ, के के को फर्मेटहरू पढ्नुपर्ने हुन्छ, के के को फर्मेटहरू लेख्नुपर्ने हुन्छ, के के छ त भन्दाखेरि एउटा हाम्रो लागि इम्पोर्टेन्ट कुरा भनेको सेल्स लेटर है।
हजुर सर।
भेरी मच इम्पोर्टेन्ट है। फेरि बिजनेस लेटरभित्र हामीले पढ्ने एउटा भनेको बिजनेस लेटर अनि इमेल पढ्छौँ। यो बिजनेस लेटरभित्र पनि हाम्रो के रहेछ, एउटा सेल्स लेटर रहेछ, हामीले सेल्स गर्दाखेरि कस्तो लेटर लेख्ने भनेर। अर्को अर्डर लेटर रहेछ। अर्डर लेटर भनेको के, तपाईँले सामानहरू चाहिँ मलाई यति यति सामानहरू चाहिँ मेरो अर्गनाइजेसनको लागि चाहिएको थियो, पठाइदिनु पर्यो भनेर लेख्ने लेटर भनेको अर्डर लेटर। अर्को कम्प्लेन लेटर, जसलाई हामीले नेगेटिभ म्यासेज भनेर पनि भन्छौँ। कम्प्लेन लेटर भनेको के, तपाईँले आइफोन 17 प्रो म्याक्स किन्नु भएको थियो, आइफोन 17 प्रो म्याक्सको सट्टामा तपाईँलाई डिलरले अथवा जो सेलर हुन्छ सेलरले चाहिँ तपाईँलाई सामसुङको फोन प्रोभाइड गरिदियो। अब त्यति बेला तपाईँले के भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि फल्टली अथवा मिस्टेकली मलाई यो सामान डेलिभर भएछ होइन, विथिन this days होइन, तपाईँले के भन्नु पर्यो त, मलाई कि सामान रिफन्ड गरिदिनुहोस् कि त मेरो पैसा फुल रिफन्ड गरिदिनुहोस् भनेर भन्नुहुन्छ होइन, कि सामान एक्सचेन्ज गरिदिनु पर्यो है, आइदर मेरो पैसा चाहिँ फुल रिलिज गरिदिनु पर्यो भनेर भन्नु पर्यो नि त। अस्ति कसले भन्दै हुनुहुन्थ्यो कि क्लास हुनु पर्यो होइन भने मेरो पैसा रिफन्ड गरिदिनु पर्यो भनेर, त्यस्तै है, त्यसलाई भनिन्छ कम्प्लेन लेटर। तपाईँहरू पनि गरिरहनुहुन्छ नि क्लासको बारेमा, गर्नुहुन्छ कि नै? गर्नुहुन्छ नि होइन, क्लासै भएन भनेर भन्नुहुन्छ नि, अनि बेला बेलामा हे सर मेरो पैसा फिर्ता दिनु भन्नुहुन्छ नि। हो, यो भनेको पनि के हो, कम्प्लेन लेटर है। त्यो अब हामीले युजली एउटा तपाईँले पेपरमा लेखेर सरलाई पठाउनु भयो भने त्यो कम्प्लेन लेटर भयो, तपाईँले त्यत्तिकै भन्नुभयो त्यो इन्फर्मल भयो ग्रुपमा भन्नु, र तपाईँले लेटरै लेख्नुभयो भने चाहिँ त्यो के भयो त, कम्प्लेन लेटर भयो है। अर्को पोजिटिभ म्यासेज भन्छ। पोजिटिभ म्यासेज भनेको के, तपाईँले कुनै पनि वस्तु, कुनै पनि गुड्सहरू, कुनै पनि तपाईँको चाहिँ थिङ्सहरू डेलिभरी गरिसके पछाडि मैले रिसिभ गरेँ, यस्तो यस्तो सामान रहेछ, मैले युज गरेँ र it's provide the positive feedbacks to the business houses by the customers, so it's called positive messages है। पोजिटिभ मेसेजेस भनेको के रहेछ त भन्दा तपाईँले कुनै पनि प्रडक्टहरू युज गर्नुभयो अथवा भनौँ आइदर प्रडक्टै नभए पनि तपाईँले कुनै सर्भिसै युज गर्नुभयो होइन, अब सर्भिस युज गरिसकेपछि तपाईँले पोजिटिभ फिडब्याकहरू दिनुहुन्छ, त्यसलाई भनिन्छ पोजिटिभ मेसेज लेटर। अथवा बिजनेस अर्गनाइजेसनले पोजिटिभली लेखेर त्यहाँ नेगेटिभ बिजनेस रिलेसनसिपलाई अझ स्ट्रङ बनाउनुपर्छ भनेर म्यासेजहरू लेखेर पठाउँछ भने त्यसलाई पोजिटिभ म्यासेज लेटर भनेर भनिन्छ है। अब म तपाईँहरूलाई प्राय जसो एउटै कुरा लेखाउँछु भनेको यो बिजनेस लेटरमा यो भित्र हामीले चारवटा कुरा पढ्यौँ है, ठिक छ। बिजनेस लेटरभित्र पनि चारवटा कुराहरू पर्दो रहेछन् र यी चारवटा लेटरलाई हामीले के बुझ्नु पर्यो भन्दाखेरि सबैको फरक फरक फर्मेट हुन्छ भन्ने होइन, एउटै फर्मेट लेखाइदिन्छु जसले गर्दाखेरि फरक फरक लेटरलाई पनि के होस् त भन्दा सहज होस् है। कुरा क्लियर छ यहाँसम्म?
क्लियर छ सर।
ओके, सो उसो भएदेखि अब फर्मेट के रहेछ त हेरौँ त। फर्मेट एकदम बहुत सजिलो छ, फर्मेटमा त टेन्सन टाउको दुखाउनै पर्दैन है, फर्मेटमा केही टाउको दुखाउनु पर्दैन। सबैभन्दा सुरुमा के गर्ने, सेन्डरको एड्रेस लेख्ने। अघि नै मैले भनिसकेँ सेन्डरको एड्रेस लेख्ने है। सेन्डरको एड्रेस लेखिसक्नुभयो, सेन्डरको एड्रेस लेखिसकेपछि के लेख्ने अरे, डेट लेख्ने। सेन्डरको एड्रेस भनेको कसको एड्रेस, तपाईँको एड्रेस, कम्पनीको नाम लेख्ने, कम्पनीको एड्रेस लेख्ने अनि डेट लेख्ने। यो र यो बिचको एक लाइन छोड्ने, एउटा ग्याप छोडिदिने। तपाईँको पेपर त यस्तो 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 हुन्छ नि त। सो यहाँनिर तपाईँले के गर्नुभयो, सेन्डरको एड्रेस लेख्नुभयो भनेदेखि यो लाइन छोडिदिने अनि यहाँनिर चाहिँ डेट लेख्ने है। यसरी भन्न खोजेको मैले। अर्को रिसिभरको एड्रेस लेख्ने। रिसिभरको एड्रेस कसरी लेख्ने, टु the post को हो त भनौँ, मानौँ तपाईँको म्यानेजर होइन, टु the manager अथवा एबिसी कम्पनी है, कुनै कम्पनीको नाम दिएको हुन्छ, टु कम्पनी, कम्पनीको नाम लेख्ने, कम्पनीको एड्रेस लेख्ने, ठिक छ। यहाँसम्म कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छ र कि छैन?
छैन सर।
छैन। ओके, अब त्यति लेखिसक्नुभयो। अब स्यालुटेसनमा जाने है। केही गरेको छैन हामीले। के गर्यौँ सुरुमा, सेन्डरको एड्रेस लेख्यौँ। सेन्डर भनेको तपाईँको एड्रेस लेख्ने, त्यस पछाडि डेट लेख्ने एक लाइन छोडेर, इङ्ग्लिस डेट लेख्ने है, फेरि नेपाली लेख्ने होइन। जस्तो आज कति गते भन्दा 2025 12/02 यसरी गर्नु पर्यो। कि यसरी लेख्नुहोस्, यो नेपाली स्टाइल भयो नि त हामीले लेख्ने होइन भनेदेखि चाहिँ तपाईँले कसरी लेख्नु पर्यो, 12 महिना 02 2025 भनेर लेख्नु पर्यो है। महिना गते र वर्ष भनेर लेख्छौँ हामीले नर्मल इङ्ग्लिस फर्मेटमा चाहिँ यसरी लेख्छौँ है। यो चाहिँ एब्सोल्युट राइट हुन्छ। अनि हामीले चाहिँ लेख्ने भनेको नर्मली यसरी पनि लेखिरहेको हुन्छौँ, यो नेपाली फर्मेटमा बिग्रिन चाहिँ बिग्रिँदैन, तर नेपाली डेट भन्दा पनि इङ्ग्लिस डेट लेख्नुहोस् न। कसै कसैले चाहिँ 2082 08 मानौ 16 लेख्नुहुन्छ, यो पनि गलत चाहिँ होइन है फेरि, तर नेपालीमा नलेख्ने है 2082 यसरी भनेर चाहिँ, ठिक छ। इङ्ग्लिसमा लेख्नु पर्यो, तर डेट तपाईँले लेटर लेख्दै गरेको भन्दा अगाडि पछाडि कुनै दिनको एउटा राखिदिनुहोस् न, केही फरक पर्दैन है। ठिक छ, स्यालुटेसन लेख्नु पर्यो। अब त्योभन्दा अगाडि त हाम्रो सब्जेक्ट हुन्छ नि त, खोइ सब्जेक्ट यहाँ सब्जेक्ट राख्ने है। सब्जेक्ट देखिरहनु भएको छ नि, देखिनु भएको कि छैन? सब्जेक्टलाई हेर्नु त, यो सब्जेक्ट देखिरहेछ कि छैन? सब्जेक्ट देखिएछ होइन?
देखा छ सर। देखा छ सर।
ल हेर्नुहोस्, सब्जेक्ट हेर्नुहोस् त, सब्जेक्ट लेख्ने स्यालुटेसन भन्दा माथितिर सब्जेक्ट हुन्छ। सब्जेक्ट के को बारेमा लेख्दै हुनुहुन्छ क्वेसनले दिन्छ, रिगार्डिङ सेल्स अर्डर कम्प्लेन्ट क्वेसनले दिन्छ, रिगार्डिङ न्यू प्रडक्ट भनेर भन्न सक्छ होइन, तपाईँले अरू कुनै भन्न सक्छ। ओके, ल हेर्नुहोस् त, हामीले के गर्यौँ त भन्दाखेरि सब्जेक्ट लेख्यौँ। सब्जेक्ट क्वेसनले दिएको हुन्छ भनिसकेँ नि मैले। सब्जेक्टको लागि तपाईँहरूले टाउको केही पनि दुखाउनु पर्दैन क्या, यो सबै क्वेसनले दिएको हुन्छ। यो हेर्नुहोस् त, सब्जेक्ट के को लागि हो त? रिगार्डिङ सेल्स हो भनेदेखि regarding new product update, regarding order of office furniture, regarding complaint about the fault product, के हो त? क्वेसन्सले हामीलाई दिएको हुन्छ, क्वेसनले जे दिन्छ त्यही राख्ने, नयाँ कुरा केही पनि तपाईँहरूले क्रिएट गर्न पर्दैन, नयाँ कुरा यहाँनिर केही पनि तपाईँहरूले चाहिँ लाइक दिमाग लाउनु पर्दैन है। हामीसँग जे क्वेसन्सले दिएको हुन्छ त्यही राख्ने हो, ठिक छ। सब्जेक्टमा म सिकाउँछु नि त, इक्जाम्पल गराइहाल्छु नि, टेन्सन नगर्नुहोस् न। तर फर्मेट चाहिँ याद गर्नु पर्यो नि। अहिलेको मैले गराएको इक्जाम्पल बिर्से पनि फर्मेट याद गरेपछि आउँछ मजाले। अर्को स्यालुटेसन। अब स्यालुटेसन भनेको अभिवादन, डियर सर स्ल्यास म्याडम भन्नु पर्यो। अनि याद गर्नुहोस् है, यति कुरा त याद गर्न सकिहालिन्छ नि। I am formally writing this letter, के हो सब्जेक्ट म्याटर? हामीले यहाँ माथि सब्जेक्टमा जे लेखेको हुन्छौँ त्यही सार्दै। I am formally writing this letter complaining about the fault product which I received yesterday. सकियो, के गर्नु भएको छ त? अथवा I am formally writing this letter for update of new product अथवा ordering of new office furniture for our office use. के हो त? ट्याक्कसँगले लेखिदिने, टपिकलाई डिस्क्राइब गर्ने, सेल्स हो कि अर्डर लेटर हो कि कम्प्लेन हो कि पोजिटिभ हो कि नेगेटिभ हो कि के हो त, टक्कसँग लेख्ने है। यो यहाँनिरको यो मैले रेड कलर गरिदिएको ठाउँमा, ठिक छ। अब यति कुरा त तपाईँहरूले बुझ्नुभयो, यतिसम्म गर्नुभयो। अब मेन कुरा आउँछ, मेन खेल के आउँछ? बडी आउँछ, बडी पार्ट आउँछ। हामीले माथिको टाउको पनि लेख्यौँ, तलको खुट्टा पनि भयो, अब बिचको पार्ट चाहिँ खोइ त छैन त, होइन? बिचको पार्ट पनि चाहियो नि त, त्यसलाई भनिन्छ बडी पार्ट। लेटरको मेन पार्ट भनेकै के हो?
सर,
बडी पार्ट हो। हजुर
सब्जेक्ट दिएको हुन्छ एक्जाममा?
हजुर, के भन्नुभयो?
सब्जेक्ट चाहिँ दिएको हुन्छ कम्पलसरी?
सब्जेक्ट त क्वेसनमै हुन्छ, क्वेसन भनेकै सब्जेक्ट है, हामीलाई क्वेसनले दिएको हुन्छ अनि त्यसलाई नै हामीले सब्जेक्ट भन्छौँ। म देखाउँछु नि कसरी आउँछ भनेर है, don't worry. ल अब हेर्नुहोस् त, I am formally writing this letter भनेको ओपनिङ पार्ट भयो। अब यो भनेको के, बिचमा यहाँनिर चाहिँ यो पार्टमा चाहिँ बडी लेटर लेख्ने। बडी भनेको के त? तपाईँले सेल्स गर्दै हुनुहुन्छ भने कुन प्रोडक्ट कहाँको मार्केटको लागि तपाईँको प्रोडक्टको फिचर्स के भनेर लेख्ने है। लेखिसक्नुभयो, सकियो, बडी पार्ट सकियो। अब कहाँ जाने? लास्टको क्लोजिङ पार्टमा जाने। क्लोजिङ पार्टमा हेर्नुहोस् त, thank you for your coordinations, thank you for your coordinations and support, we look forward to continue our business relationship upcoming days भन्नु पर्यो होइन। अथवा यसले भन्न खोजेको के, तपाईँको कोअर्डिनेसन, कोलाबोरेसन र सहयोगको लागि धेरै धेरै धन्यवाद। अब हामी आउँदै गरेको आगामी दिनमा पनि तपाईँसँगको बिजनेस रिलेसनसिपलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ, जसले गर्दा तपाईँ हाम्रो बिजनेस रिलेसनसिप के होस् त, स्ट्रङ होस् होइन, राम्रो होस् है, त्यसरी भन्नु पर्यो। यति चाहिँ याद गर्नै पर्यो। यो चाहिँ कसरी हुन्छ, तपाईँहरूले कतिचोटि सारेर हुन्छ, मैले भनिसकेँ। तपाईँहरूलाई इमेललाई पनि काम लाग्छ है, मेमोको लागि पनि काम लाग्छ।
यसरी बुझिसके पछाडि के के हो भन्ने कुरा नोटिसको लागि पनि काम लाग्ला नि त। कुरा बुझ्नुभयो नि? सबै कुराको लागि धेरै चिज काम लाग्ने हो।
यो क्लोजको याद गर्नु पर्यो सर।
यति याद गर्नै पर्यो। यो मैले बनाएको यो फर्मेट त याद गर्नै पर्यो। अझ कम्प्लेक्स होला तपाईँको बुकमा, कम्प्लेक्स होला, तपाईँले पढ्दै गरेको गेस्ट पेपरमा कम्प्लेक्स होला। मैले इजी तरिकाबाट केही नहुनु भन्दा केही भएको राम्रो भनेर चाहिँ इजी तरिकाबाट लेखिदिएको छु है। यसमा हार्ड एन्ड फास्ट केही पनि छैन। योभन्दा अझै मजाले लेख्न सकिन्छ। There are way to write better than this one है। योभन्दा राम्रो तपाईँले लेख्नु पनि हुन्छ, तर एटलिस्ट कसैलाई समस्या हुन्छ नि त लेख्नलाई।
सर, डेट चाहिँ सब्जेक्टभन्दा पहिला लेख्ने होइन सर डेट?
डेट भनेको सब्जेक्टभन्दा माथि लेख्ने, अनि होइन हामीले सबैभन्दा सुरुमा सेन्डरको एड्रेस लेख्ने भनेको तपाईँको एड्रेस लेख्ने, अनि डेट लेख्ने, अनि त्यस पछाडि रिसिभरको एड्रेस लेख्ने, त्यस पछाडि हजुरले सब्जेक्ट लेख्ने, अनि त्यस पछाडि चाहिँ स्यालुटेसन लेख्ने, अनि यो माथिको I am formally writing this letter, अनि त्यस पछाडि के को बारेमा लेख्दै हुनुहुन्छ, बडी पार्ट लेख्ने है।
हजुर। हजुर।
नझुक्किनु ल, म यहाँनिर लेख्ने ल। स्टेप्स भनेको चाहिँ हाम्रो के के हो त, यो स्टेप्सहरू के के फलो गर्नुपर्छ?
हजुर।
रिसिभर सेन्डरको एड्रेस है, नट रिसिभरको एड्रेस, सेन्डरको एड्रेस।
हजुर।
ओके, सेन्डर एड्रेस, त्यस पछाडि डेट लेख्ने, अनि रिसिभरको एड्रेस लेख्ने, त्यस पछाडि के गर्ने, सब्जेक्ट लेख्ने है।
सेन्डरको एड्रेस अनि त्यसपछि
त्यस पछाडि के गर्ने, greeting, salutation, dear ma'am slash sir गर्ने, अनि त्यस पछाडि ओपनिङ पार्ट लेख्ने यो। अब त्यस पछाडि चाहिँ यो लेख्ने है, यो माथिको। त्यस पछाडि बडी प्याराग्राफ लेख्ने, त्यस पछाडि क्लोजिङ पार्ट लेख्ने, क्लोजिङ पार्ट भनेको यो लेख्ने। ठिक छ, कुरा बुझ्यो? सजिलो छ नि, स्टेप्स थाहा पाएपछि त सकिहाल्यो, केही त छैन, गाह्रो छ र?
बडी प्याराग्राफमा डिस्क्राइब गर्नु पर्यो होइन सर हल्का?
डिस्क्राइब गर्नु पर्यो, सब्जेक्टमा जे लेख्नु भएको छ त्यसलाई डिस्क्राइब गर्ने, डिटेल्समा लेख्ने है। जस्तो मैले भने आज क्लास हुँदैन, सकियो, तपाईँहरूले बुझ्नुभयो आज क्लास हुँदैन, तर कसै कसैको क्युरियोसिटी हुन्छ नि त, आज किन क्लास भएन होला, जहिले किन क्लास हुँदैन होला, हुन्छ कि नै भन्नुहोस् त? हुँदैन र? हुन्छ नि, ह्युमन नेचर हो।
हुन्छ सर।
त्यही कुरा डिस्क्राइब गर्ने त हो नि, यो कारणले गर्दा, यो कारणले गर्दा, यी रिजनहरूले गर्दा यस्तो यस्तो भयो। आज तपाईँलाई भन्यो कम्प्लेन गर्ने, किन कम्प्लेन गर्ने त, के कारणले गर्दा कम्प्लेन गर्ने, तपाईँले के अर्डर गर्नुभएको थियो, के आयो, अब यसको सल्युसन के त दिन पर्यो नि त, त्यसलाई भनिन्छ बडी प्याराग्राफ होइन। Either you need to refund the full money or within the 2 days you need to come replace this product है। यही भन्नु पर्यो नि तपाईँले होइन, कि मेरो फुल मनी रिलिज गरिदिनुहोस् कि त प्रडक्ट रिफन्ड गरिदिनुहोस् अथवा कि प्रडक्टलाई रिप्लेस गरिदिनुहोस्, त्यो कुरा भन्नु पर्यो है। ल, यति गरिसके पछाडि गाह्रो केही पनि छैन।
हजुर।
अब यहाँ हेर्नुहोस् त, your faithfully अथवा सिन्सियरली, धेरैजना झुक्किनुहुन्छ के लेख्ने होला भनेर। लास्टमा पुगेर हामी सबैले thank you भन्ने त पाउँछौँ यहाँ होइन, thank you लेख्ने होइन ल, हामीले चाहिँ के गर्ने, अलिक फर्मल तरिकाले लेख्ने। मार्क्स आउँदा पनि तपाईँलाई 6 नम्बरको, 8 नम्बरको, 10 नम्बरको, 5 नम्बरको सोद्धाखेरि पनि आओस् न, एटलिस्ट 4 आओस् होइन, 4.5 आओस् लेख्दाखेरि। यति गर्नुभयो भने त 4 त स्योर नै आउँछ तपाईँहरूले है। स्टेपको पनि मार्क्स आउँछ। बडी प्याराग्राफमा केही लेख्न आएन भने पनि यति तपाईँले लेखेर आउनुभयो भने स्टेप्सको पनि मार्क्स आउँछ। यति कुरा चाहिँ याद गर्ने है। लेटरमा जहिले पनि स्टेप्सको पनि मार्क्स आउँछ, अलिअलि भए पनि मार्क्स चाहिँ आइरहेको हुन्छ। सो your faithfully भनेर लेख्ने, ठिक छ, अथवा सिन्सियरली भनेर लेख्ने है। अनि त्यस पछाडि यहाँ चाहिँ कम्पनीको नाम लेख्ने, अथवा कम्पनीको नाम भनेको को, सेन्डरको नेम लेख्ने। सेन्डर भनेको त तपाईँ हो नि त, तपाईँको नाम लेख्ने है। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो, प्रायः सबैले बुझिसक्नुभयो। बुझ्ने मान्छे हुनुहुन्छ नि, बिबिएस सेकेन्ड इयरमा पढ्ने मान्छे नबुझ्ने त हुँदै हुनुहुन्न नि होइन, कि कसो? ल क्वेसन हेर्नुहोस् त, ठ्याक्कै एक्जामको प्याटर्नमा आयो यो। एक्जामको प्याटर्नमा क्वेसन आउँदाखेरि चाहिँ यस्तो आउँदो रहेछ। हेर्नुहोस् त, क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 1मा कहाँ पुग्यो फेरि? क्वेसन नम्बर 1 भन्दा भन्दै भ्याइयो त। ल यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 1मा यसमा धेरै कुराहरू छन्, म पिडिएफ पठाइदिन्छु। अहिलेको लागि हामीले सिक्नै पर्ने, जान्नै पर्ने भनेको क्वेसन नम्बर 1 हेर्नुहोस् पहिला। राइट the order letter, क्वेसनले भन्दैछ है के लेख्ने भनेर क्वेसनले भन्छ, हामीले केही टाउको दुखाउनु पर्दैन। Write the order letter for office computer, के को लागि लेख्ने अरे भन्नुहोस् त, के लेख्ने भन्दैछ? अर्डर लेटर लेख्ने।
अर्डर।
किन अर्डर लेटर लेख्ने? For office computer ABC company. तपाईँको एबिसी कम्पनीमा है तपाईँलाई चाहिँ अफिस कम्प्युटर चाहिएको रहेछ है, तपाईँ चाहिँ एबिसी कम्पनी हुँदो रहेछ। कसलाई लेख्नु पर्यो? General manager of XYZ company, your organization's name is XYZ भन्दैछ। याद गर्नुहोस्, write the order letter For office computer from ABC company to general manager of ABC company, your organization's name is XYZ. तपाईँको अर्गनाइजेसनको नाम चाहिँ XYZ रहेछ। तपाईँले लेटर लेख्नुपर्ने कसलाई? एबिसीलाई लेख्नुपर्ने रहेछ। के कारणले लेख्नुपर्ने रहेछ? रिजन के? Order letter for office computer. अब सब्जेक्ट के भयो त? ल मलाई कसले भन्ने भन्दा म सोध्छु है, स्पेसिफिक एकजनालाई सोध्छु, कसलाई सोधौँ? ल अमृताले भन्नुहोस् त, what is the subject of this questions? यो क्वेसन्सको सब्जेक्ट के हुन्छ होला? अमृताले भन्ने ट्राई गर्नुहोस् त, के हुन्छ होला? त्यस पछाडि सरस्वतीको पालो आउँछ है। सरस्वती भनेको त विद्याको खानी, विद्यै विद्याको धनी मान्छे। ल अमृता, के हुन्छ होला?
अर्डर अर्डर लेटर लेख्ने होइन?
हो नि, हो नि, अर्डर लेटर त लेख्ने, तर सब्जेक्ट के हुन्छ होला? सब्जेक्ट के राख्नुपर्छ होला हामीले? सो गेस गरौँ त के हुन्छ होला? हामीले यो इङ्ग्लिसलाई चाहिँ कस्तो सोध्छौँ भने नि, ए आइहालिन्छ नि, गरिहालिन्छ नि, सकिहालिन्छ नि भन्ने सोध्छौँ। लास्टमा फाइनल एक्जाममा पुगेपछि कस्तो गाह्रो भइदिन्छ क्या यो है। त्यही भएर सुरुदेखि अलिअलि प्र्याक्टिस चाहिँ गरौँ ल। हामी जति फाइनेन्सलाई टाइम दिन्छौँ, जति हामी अकाउन्टलाई टाइम दिन्छौँ होइन, जति हामी म्याक्रो इकोनोमिक्सलाई टाइम दिन्छौँ, so we don't need to spend that much time for this subject, but you need to at least spend 30 minutes, 1 hour in a day है। त्यति चाहिँ चाहिन्छ है, त्यति नगरी चाहिँ मार्क्स आउँदैन।
यसको सब्जेक्ट
Don't know के हाम्रो अमृतालाई थाहा भएन।
यसको सब्जेक्ट
ल सरस्वतीले, अनि त्यस पछाडि हजुरले भन्नुहोस् ल।
यो
ल सरस्वतीले अघि पनि सोधिरहनु भएको थियो सब्जेक्ट दिएको हुन्छ कि नै भनेर। ल सरस्वतीले भन्ने त एकचोटि हाम्रो सरस्वती म्यामले भन्नुहुन्छ होला। ओके, मलाई सुन्दै हुनुहुन्छ सरस्वती म्यामले? सुन्दै हुनुहुन्छ कि नै? कहाँ जानुभयो? ल भन्नुहोस्, अरू कसैले भनिदिनुहोस् ल, अरू कसैले भनिदिनुहोस्, try.
Order office order office computer.
ल रिगार्डिङ भन्ने खोइ त अघि मैले लेखाइदिइरहेको थिएँ होइन, यो त राख्नै पर्यो नि त।
Regarding हजुर, regarding order
regarding, regarding,
regarding to
regarding के होला गेस? अब
for.
खै आयो के? Order letter for office computer. Okay, यो पनि मिल्यो, यो पनि मिलिसक्यो नि, यति नै सार्ने त हो नि सब्जेक्टमा। ही order letter for office computer यही त हो।
हजुर।
रिगार्डिङ लेख्नुहुन्छ भने के होला? रिगार्डिङ फर अफिस कम्प्युटर भनेर लेख्दा पनि हो, अथवा regarding of order letter, order letter for office computer. सकियो, यति लेख्ने है, केही गर्न पर्दैन तपाईँहरूले। Regarding of Order letter, रिगार्डिङको मतलब के भनेको सम्बन्धमा भन्छौँ नि हामी लास्टमा, नेपालीमा त सम्बन्धमा भनेर लेख्ने चलन छ नि त, हो कि नै?
regarding of. हजुर सर।
जस्तो यसको सम्बन्धमा भनेर हामीले लेखिरहेको हुन्छौँ नि, त्यो रिगार्डिङको मतलब चाहिँ त्यो हुन्छ है। त्यही भएर मैले रिगार्डिङ भनेर भने है। यही मात्रै लेख्दा नि केही फरक चाहिँ पर्दैन नि, फेरि मार्क्सै नआउने भन्ने कुरा त होइन। Regarding of order letter for office computer, सब कुरा पाइसक्नुभयो नि, यहाँ पाउनुभयो कि नै भन्नुहोस् त मलाई। यति सब्जेक्ट पाइसक्यो, डेट आफैले लेख्ने हो, यसमा पनि समस्या छैन तपाईँहरूलाई। डेट आफैले एउटा कुनै इन्सर्ट गरिदिनुहोस्। तपाईँ सेन्डर भनेको को अरे? Your organization name is XYZ.
X.
E sender भनेको को रहेछ? XYZ company रहेछ नि त तपाईँ हो, तपाईँलाई सेन्डर भनिँदो रहेछ XYZ। तपाईँको अब कहाँ हो एड्रेस? आफ्नै गाउँघरतिरको राखिदिनुहोस् न। ल मैले राखिदिएँ सूर्यविनायक भक्तपुर, म सूर्यविनायक बस्ने मान्छे, मैले सूर्यविनायक भक्तपुर भनेर लेखिदिएँ। ल सूर्यविनायक बिकेटी भनेर लेखेँ। यो मेरो भयो है, यो सेन्डरको भयो, यो पठाउने मान्छेको भयो। कुरा बुझ्दै हुनुहुन्छ नि सबैजनाले? अब म डेट लेख्छु, एक लाइन छोडेर ट्याक्क डेट लेख्छु। डेट लेख्दा म आजको डेट लेख्छु, 12 महिना 2 गते 2025 होइन त, डिसेम्बर 2 होइन त आज 2025 को, यो इङ्ग्लिस डेट अनुसारले यो लास्ट मन्थ होइन। ल हेर्नुहोस् त, डेट पनि मैले लेखेँ। अब रिसिभरको एड्रेस लेख्छु म डेट लेखिसकेपछि। रिसिभर भनेको को? एबिसी कम्पनी होइन। कसलाई लेख्नुपर्ने? जेनरल म्यानेजरलाई। To general manager ABC company, यसको एड्रेस राखिदिनुहोस् न। मानौ मैले नयाँ बानेश्वर काठमाडौँमा छ अरे, यसरी राखेँ है, ठिक छ। यहाँ हेर्नुहोस् है, मैले केही गरेको छैन, यति मात्रै काम कुरो हेर्नुहोस् तपाईँहरूले, केही अरू हेर्नु परेन, यहाँ यति मात्रै हेर्नुहोस्। अहिले XYZ company भनेको को रहेछ? पठाउने मान्छे तपाईँ है। अब त्यस पछाडि तपाईँले डेट राख्नु पर्यो है। डेट राखिसकेपछि यो भनेको को रहेछ? पाउने मान्छे। यहाँ हामीलाई क्वेसनले भनेकै छ को रहेछ, कसलाई लेख्ने? To the general manager. त्यही भएर टु the general manager को एबिसी कम्पनी, यहाँ हामीलाई भनेको छ एबिसी कम्पनी। मैले नयाँ बानेश्वर काठमाडौँ भनेर लेखेँ एड्रेस, आफैले एजुम गर्दा हुन्छ। यसमा धेरै ठुलो केही भार तपाईँलाई गाह्रो भन्ने कुरो केही पनि छैन है यसमा, ठिक छ?
सर।
ठिक छ।
सर, जस्तै एक्सवाइजेड,
अब यति लेखिसके। हजुर हजुर।
जस्तै सर एक्सवाइजेड कम्पनी दिएको छ नि सर।
अँ।
अब त्यो एबिसी कम्पनीमा जुन नाउँ दिएको छ नि त्यो जेनरल म्यानेजरको, त्यस्तै एक्सवाइजेडमा नि दिएको भए सर पहिला त्यो मान्छेको नाउँ राखेर अनि त्यसपछि यो एक्सवाइजेड कम्पनी राखिन्थ्यो सर।
पर्दैन पर्दैन, त्यसमा हामीले एक्सवाइजेड भनेको त तपाईँ हो नि त, तपाईँ म्यानेजर पनि हुन सक्नुहुन्छ, सिइओ पनि हुन सक्नुपर्छ। यहाँनिर हामीले खुलाउनु पर्दैन ल। लास्टमा हामीले सिन्सियरली भनेर लेख्छौँ नि यो
हजुर।
हो, यहाँनिर चाहिँ तपाईँले एक्सवाइजेड कम्पनी, यहाँनिर जेनरल म्यानेजर टक्क सिग्नेचर गरिदिने लास्टमा चाहिँ है। माथि लेख्न पर्दैन, माथि कम्पनीको नाम लेख्ने, एड्रेस लेख्ने, त्यति लेखेपछि भयो है।
ए, नाउँ खुलाउनु पर्दैन माथि है?
परेन परेन परेन, माथि चाहिँ खुलाउनु परेन है। अब यति गरेपछि सब्जेक्ट के रहेछ? सब्जेक्ट मैले यहाँनिर तपाईँहरूलाई लेखाइदिएकै छु, के रहेछ अरे सब्जेक्ट? त्यही रिगार्डिङ हामीले जे जे पढ्यौँ त्यही हो होइन। रिक्वेस्टिङ अथवा order, requesting order letter for office computer भन्ने पनि भयो, regarding order letter for office computer. Dear sir slash madam त हाम्रो भइ नै हाल्छ। अघि मैले जे लेखाएको थिएँ त्यही हेर्नुहोस् त। I am formally writing this letter on behalf of our XYZ company and order for the office computer. म XYZ कम्पनीको रिप्रेजेन्टेटिभ भएर तपाईँलाई अर्डरको लागि चाहिँ यो लेटर लेख्दैछु है भनेर भन्ने। अब के को बारेमा लेख्दै हुनुहुन्छ? अफिस कम्प्युटर तपाईँलाई चाहिएको। अब बडी लेटर आयो, बडी पार्ट भनेको यो पार्ट हो, ठिक छ, यो त ओपनिङ पार्ट भयो। अब बडी पार्टमा के लेख्नु पर्यो? मलाई कतिवटा चाहिएको छ, के के चाहिएको छ भन्नु पर्यो नि। We are pleased to place an order for office computer because our previous business deal was great. हामीले फेरि तपाईँसँग डिल गर्न पाउनु त एकदम भाग्यशाली ठान्छौँ, किनभने हामीलाई चाहिएका सम्पूर्ण सामानहरू चाहिँ प्रिभियस तपाईँकै अर्गनाइजेसनबाट हामीले लिएका थियौँ। So new our company has demanded for the 50 pieces of computer. नयाँ ब्रान्च हामीले खोलेको थियौँ, त्यो ब्रान्चको लागि 50वटा कम्प्युटर चाहियो हामीलाई। त्यही भएर चाहिँ the following order details has been enclosed भनेको, इन्क्लोज भनेको पठाएको छु भनेको है। मैले चाहिँ यो लेटरसँग चाहिँ यी अर्डरहरू चाहिँ तपाईँलाई पठाएको छु भनेर भन्नु पर्यो तपाईँले है। यो मैले अगाडितिर लेखिदिएको थिएँ, त्यही भएर फेरि लेख्न मैले चाहिनँ, म भोलि तपाईँहरूलाई फेरि एउटा गरिदिन्छु है। ओके हो, रिगार्डिङ चाहिँ जेमा पनि लेख्ने, रिगार्डिङ कम्प्लेन लेख्ने, रिगार्डिङ सेल्स लेख्ने, रिगार्डिङ अर्डर लेख्ने, सबैमा लेख्ने है रिगार्डिङ चाहिँ। ओके, अब मलाई यो सामान चाहियो, हेर्नुहोस् त मलाई के के सामान चाहिएछ। मलाई चाहिँ यो आइटम चाहियो, यति मोडलको 20वटा क्वान्टिटी, प्राइस यति होला भनेर टक्कसँगले हामीले यो एजम्सन गऱ्यौँ हामीले है। अब के भन्छु म, we hope for timely delivery and the smooth business transaction, also attach the payment details with it order items. मलाई आशा छ हाम्रो प्रिभियस डिल्स एकदम राम्रो भएको थियो, त्यही भएर अहिलेको यो डिल पनि एकदम राम्रो हुन्छ भन्ने मैले आशा चाहिँ गरेको छु। र तपाईँको सामानको अर्डर गरेको प्राइस कति हुन्छ त्यसको लागि तपाईँले सम्पूर्ण बिल्सहरू पनि यहीँ अट्याच गरिदिनु होला भनेर भन्नुभयो है। लास्टमा हाम्रो यो त छँदैछ, हेर्नुहोस् त। Thank you for your coordinations and support. We look forward our business relationship in upcoming days. For XYZ सक्यो, यति कुरा गर्ने कुरा बुझ्यो? यति काम हामीले गर्न सक्छौँ। यो हामीले लेटर लेखेको है। ल, यति हामीले लेटर लेख्यौँ। यसमा गाह्रो अप्ठ्यारो तपाईँहरूलाई जान्दै नजान्ने भन्ने कुरा त केही पनि छैन, हार्ड एन्ड फास्ट। अब तपाईँहरूको लागि एउटा असाइनमेन्ट है, एउटा असाइनमेन्ट दिन्छु म। असाइनमेन्ट दिँदा कसैलाई केही फरक त पर्दैन नि, सरले नदिए नि हुन्छ जस्तो लागेको छैन नि, कि दिनु पर्यो?
नो सर, प्र्याक्टिस हुन्छ भइसक्यो।
भन्नु है फेरि। ल okay, write a complain letter. Complain letter कसलाई लेख्ने त? Complain letter to Worldlink for frequently disturb in your network connection or poor service quality. You are general manager of ल मैले मेरो प्लेटफर्मको राखिदिएँ ल, ND Guru platform. Okay, ND Guru प्लेटफर्मको तपाईँहरू म्यानेजर है त। ल अब लेख्नुहोस्। तपाईँहरूलाई फिल हुन्छ कि नै कहिलेकाहीँ नेटवर्क चलिरहेको हुन्छ, क्लासेस चलिरहेको हुन्छ, कहिलेकाहीँ झ्यारझ्यार हुन्छ, केही बुझिँदैन होइन, हो कि नै? बुझिन्न नि, रिस उठ्छ त्यति बेला है, कि उठ्दैन? रिस उठ्छ नि, कस्तो खालको नेटवर्क होला भन्नुहुन्छ नि। ल लेख्नुहोस् अब कम्प्लेन लेटर है, त्यसकै बारेमा। Write a complain letter to World Link for frequently disturb in your network connection or poor service quality. Poor connection भन्दा नि हुन्छ, सर्भिस क्वालिटी पनि is not bad. अनि you are general manager of ND Guru platform, तपाईँ एनडी गुरु प्लेटफर्मको जेनरल म्यानेजर अरे, तपाईँले कसलाई लेख्नु पर्यो? वर्ल्ड लिङ्कलाई लेख्नु पर्यो। सकिन्छ कि सकिन्न?
सब्जेक्ट चाहिँ सर त्यही पुवर सर्भिस क्वालिटी होइन?
यस, पुवर नेटवर्क कनेक्सन अथवा frequently disturb in network connection, whatever, दुइटै ठिक है त। ओके
हजुर sir.
okay, this much for today. Thank you so much classes. अब भोलिको क्लासेसमा हामी नयाँ कुरा सिक्छौँ र म भोलि तपाईँहरूलाई दुई चारवटा क्वेसन्स पनि गराउँछु। अनि क्लासेस चाहिँ अब हाम्रो छ कति 6:15 देखि हो, आज हामीले छिटो स्टार्ट गऱ्यौँ है।
सर,
ओके, हजुर।
यो लेटर र मेमो